मजाले धुम धुम। उता बेलगाडी झन् त्योमा जान पाएको भए झन् राम्रो हुन्थ्यो। चप्पल किनेर आइसकेको छु। भाटभटेनी, भाटभटेनी।
यसको फोटो खिचेको त होइन?
हजुर। Bye bye uncle. So welcome back to my new vlog. र तपाईँहरूलाई आजको भ्लगमा स्वागत छ। आज चाहिँ म ओभर एक्साइटेड छु, किनभने म आज फाइनली आफ्नो गाउँ जाँदैछु, म र किलर। र बाटोमा जाँदा जाँदै इन्जोय गर्दै जाने, रमाइलो गर्दै जाने र आफ्नो भ्लग कम्प्लिट गर्ने होइन। अहिले चाहिँ अब म नुहाउँछु, त्यसपछि ड्रेस ट्रेस लाउन रेडी हुने, अनि त्यसपछि म र किलर जाने र त्यति बेला नै भेटौँ ल, बाई। सो फाइनली अहिले म चाहिँ रेडी भइसकेको छु गाउँ जानको लागि। र कस्तो लाग्दैछु कमेन्ट गर्नु होला, सायद हिरो नै लाग्दैछु होला। अनि म चाहिँ अहिले एकदम एक्साइटेड छु क्या, कतिखेर पुगौँ कतिखेर पुगौँ भनेर। अनि अहिले हामी हिँडिसकेको छौँ नि त, बाटोमा छौँ। फाइनली अहिले हामी सिटी सवारीमा चढेर अब दुबी जाने सुरुमा नि त, दुबी गएर चप्पल किन्ने। यता हामी दुबी पुगिसकेको छौँ र अहिले बाटो क्रस गर्दैछु। एकदम गाडीले उडाइदियो भने गयो त। एकदम। हँ? कहाँ कुनमा छिर्ने? अमित यहाँ छिरौँ न, यहाँ छिरौँ न। हामी चप्पल किनेर आइसकेको छौँ। यो दुबी चोक पुगिसकेको छौँ। दुबी चोकको नजारा यस्तो छ। कहाँ जानुहुन्छ?
पिक्चर किन्नु हो, कहाँ जाने?
ए झुम्का। हामीलाई गाडी पनि भेटिसकेको छ र अहिले हामी यहाँ बस्ने। उफ। अहिले चाहिँ हामी म्याजिकमा बसिसकेको छौँ। पुरा चिलमा बसिरहेको छ।
A few moments later.
So अहिले त हामी इटहरी पुगिसकेको छौँ। किलर पुरै आफ्नै गेममा छ, एकदम चिल मारिरहेछ। अघिदेखि एक्लै एक्लै गीत गाएर एक्लै एक्लै मुस्कान दिन्छ। सो होइन, रमाइलो छ जिन्दगी। इटहरीको मेन चोक हो।
यो त 11 बज्दा पनि जाँदैन क्या। हिँड न, तेरो कान्छी न जेठी। भरे लगा नि त अनि। क्या गीत? तँहरूले गीत गाउनु जान्दछ?
भाटभटेनी यस्तो छ गाइज।
यो भाटभटेनी।
भाटभटेनी, भाटभटेनी।
यसको फोटो खिचेको त होइन?
हजुर।
यो त भित्र बसेर गीत।
पख्नु न, पख्नु, पख्नु, पख्नु अहिले।
अनि कहाँ पस्छस्?
ल, गाडी रोक्न दिनु न।
त्यही भएर त म दिइहाल्छु नि। नदिकन जाँदाखेरि त मारिहाल्छ होला नि।
ल, अब जानु।
खोज्दैन हौ। खोइ जाने के?
ल। ओ, बाई बाई अङ्कल। त फाइनली हामी कान्तिचोक पुगिसकेको छौँ र यहाँदेखि चाहिँ नजिकै पर्छ हाम्रो गाउँ। यही हो कान्तिचोक। हामी दुईजना छौँ। कान्तिचोकमा चाहिँ अहिले हटिया लागेको छ र तपाईँहरू हेर्न सक्नुहुन्छ कान्तिचोकको हटिया दुईटैतिरबाट लागेको छ। हामी चाहिँ अहिले सिटी सफारीमा छौँ। मजाले धुम धुम। हामी तुफान एक्सप्रेसको योमा जाँदैछौँ। एकदम उता बेलगाडी झन् त्योमा जान पाएको भए झन् राम्रो हुन्थ्यो। जस मजा आउँदैछ अहिले चाहिँ। अघि कति, लगभग हामीले 1 घन्टा लाग्यो म्याजिकमा बस्दा बस्दा गर्दा गर्दा, अनि फाइनली कान्तिचोक पुग्यौँ र सिटी सफारीमा अहिले चढेर गाउँ पनि जाँदैछु नि त। जे होस्, एकदम एक्साइटेड छु। अहिले चाहिँ हामी पिप्रा पुगिसकेको छौँ र पिप्रादेखि यहाँदेखि चाहिँ 3 किलोमिटर मात्र छ सिसुवा आउन, अनि सिसुवादेखि हामी छिर्ने नि त आफ्नो गाउँको बाटो। अहिले चाहिँ हामी बक्लौरी पुगिसकेको छौँ। यो चाहिँ बक्लौरीको पुल, बक्लौरी चाहिँ यस्तो छ, यो चाहिँ मेन रोड हो नि त। अगाडि जाऊँ न सिसुवा चौक। हामी चाहिँ सिसुवा चोकमा उत्रिने, त्यहाँदेखि नजिक हुन्छ नि त। सो फाइनली चाहिँ हामी सिसुवा पुगिसकेको छौँ र हाम्रो गाउँ जाने बाटो यही हो। र अहिले चाहिँ हामी लेफ्ट राइट छौँ, किलो दुवैजना हिँड्दै गाउँ पुगिसक्यौँ। र हाम्रो गाउँ चाहिँ यस्तो छ, राम्रो त छैन, त्यही पनि जे होस् मलाई चाहिँ ओभर मनपर्छ आफ्नो गाउँ। सो फाइनली अहिले चाहिँ म आफ्नो गाउँमा छु र हाम्रो गाउँको नजारा यस्तो छ।
सब्सक्राइबरको लागि।
सब्सक्राइबरको लागि, ल ल ल। सो फाइनली अहिले चाहिँ म आफ्नो गाउँ आएको छु नि त, त्यसैले काम गर्नुपर्छ। अनि म अहिले चाहिँ खेत आएको छु र यहाँ छ, यसलाई के भन्छ थाहा छ नि, कोदार, हाम्रो भाषामा खन्ने कोदाली भन्छ। अब गाउँ आएको छु, काम गर्नु पऱ्यो हल्का फल्का खेतमा। अब होइन, मकै चाहिँ अहिले मकै रोपेको छ र अहिले चाहिँ म खन्दैछु, माटो खन्दैछु। त्यो चाहिँ ओभर घाँसहरू उभेको छ नि त।
A few moments later.
गलेँ नि त खन्दा खन्दा, त्यसैले भागिदिएको। अब ओभर गर्दा गर्दा थाकिसक्यो क्या, ओभर पसिना आयो त। यसलाई चाहिँ यसरी बोकिन्छ। अनि अब आजको भ्लग चाहिँ यति नै छ होइन। सो नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Bye bye, tata, take care. Subscribe गर्न चाहिँ नबिर्सिनु होला। Love you all.